हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
मा पुगेर यदि सिनेमालाई मैले आफ्नो तर्फबाट चाहिँ कन्ट्रिब्युट अथवा त्यो बारेमा नसोचेको भए रमेश उप्रेती आज चाहिँ चितवनको ठाउँमा हुन्थेन होला, ऐश्वर्य फिल्म कार्तिक 9 मा रिलिज हुन्थेन होला, होइन? यो सब त्यसकै होमवर्क हो। त्यो त्यहाँ बस्दाखेरि पनि म सिनेमाबाट कहिले पनि अलग थिएन। त्यस कारण त्यो नै होमवर्कले गर्दा त्यसमै कन्टिन्यू निरन्तरता, त्यही बारेमा सोच्ने, सिनेमाका बारेमा सोच्ने, यसकै बारेमा चाहिँ कसरी नेपाली चलचित्र क्षेत्रलाई उद्योगको रूपमा राम्रो राम्रो सिनेमा बनाएर दर्शकहरूलाई इन्टरटेन गराउने, यही बारेमा सोच्दा सोच्दा फेरि म ब्याक टु आज सेम ठाउँमा छु जहाँबाट मेरो सुरुवात भएको थियो। चित्त केमिस्ट्री सुहाउनुपर्छ, किनभने केमिस्ट्री दर्शकले हेर्दाखेरि सेम लाग्नु पर्यो। म त अझै अझै योभन्दा अझै कम उमेरका केटीहरूसँग खेल्न रहर छ मलाई। थाहा छैन मलाई नेक्स्ट प्रोजेक्ट मैले सोचिरहेको छु कि म एउटा हिरोइनी 18-19 वर्षको ल्याउँछु, किन स्टोरी मैले बिल्डअप गर्ने हो, त्यही अनुसार स्टोरी बनाउँछु।
त्यही अनुसारको स्टोरी।
अनि मलाई फिल्ममा दुई तिनवटा हिरोइन हुनुपर्छ कि एउटा मात्रै हुनु भएन। नयाँ नयाँ मैले अरू परिवार जन्माउँछु, किनभने त्यो राम्रो कुरा हो, होइन?
रजनी केसी र प्रियङ्का कार्कीमा को हट?
तिनैजना हट छैन, त्यो तिनैजना मेरो बहिनीहरू।
तिनैजना अलिकति हुन्छ
म त्यो हट भावना हेरेको छैन, फिलै गरेको छैन, कसरी भन्ने।
फिलै गर्नु साम्राज्ञी नै भन्नुहुन्छ है।
साम्राज्ञी
हुन्छ, हामी
अघि मैले झुट बोल्दिनँ, साँचो कुरा भन्ने भए त म आफ्नो फिल्मको प्रमोसनमा आएको, मैले चाहिँ के अरे दिपिका प्रसाई भन्थेँ होला, होइन?
झुट बोलिदिनु भन्नुभएको थियो, झुट बोल्नु भएको तर तपाईँले साँचो।
तर होइन, मलाई दिपिका प्रसाईमा हटै देख्दिनँ, मैले खालि साम्राज्ञीमा देख्छु।
नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी टिभी र म शुभेमसन अधिकारी र क्यामेरामा साथ दिइराख्नु भएको छ सागर ढुङ्गानाले। आजै हामी कुराकानी गर्न लागिराखेका छौँ। निकै नै ह्यान्डसम र निकै नै चर्चित नायक हुनुहुन्छ, पछिल्लो समय निकै नै चर्चामा पनि हुनुहुन्छ। त्यसो त हामीसँग हुनुहुन्छ रमेश उप्रेती दाई, हाम्रो अगाडि हुनुहुन्छ कुराकानीको लागि। म दाईलाई स्वागत गर्न चाहन्छु। दाईलाई स्वागत छ फिल्मी पार्टी टिभीमा।
नमस्कार सबैजना, जतिले यो फिल्मी पार्टी कार्यक्रम हेरिरहनु भएको छ ती सबैप्रति नमस्कार र आउँदै गरेको दीपावलीको शुभकामना सम्पूर्ण ती नेपाली दाजुभाइ तथा दिदीबहिनी जो स्वदेश तथा विदेशमा बस्नुभएको छ। अलिकति तपाईँहरूको दसैँ जसरी रमाइलो भयो, ऐश्वर्यमय भयो होला, दीपावली पनि ऐश्वर्यमय नै होस्। म ऐश्वर्य किन जोडिरहेको छु भने यही प्रसङ्गमा म यहाँ छु। कार्तिक 9 गते छठ पूजाको दिन चाहिँ यो फिल्म रिलिज हुँदैछ, त्यसकारण त्यो छठ पूजा पनि तपाईँहरूलाई ऐश्वर्यमय होस्, मनैदेखि शुभकामना। Thank you.
दाई, ऐश्वर्या अब चाँडै नै दीपावलीपछि यो तिहारपछि आउँदैछ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? कि हुन त गीतले निकै राम्रो गरिराखेको छ, ट्रेलर पनि उत्तिकै दमदार पनि छ होइन, कस्तो लागिरहेको छ दाइ अहिले अब यहाँ चितवनमा हुनुहुन्छ?
यो अन्तिम अन्तिम समय हो, हामी जुन दौडिरहेछौँ लास्टमा अब होइन, लास्टको 1 मिनट चाहिँ होइन हुन्छ नि, अब त्यो एकदमै 1000 किसभन्दा बढी इम्पोर्टेन्ट छ यो। त्यस कारणले हामी अलि यसलाई चाहिँ बढी चाहिँ मेहनत गरिरहेछौँ, एकदमै स्ट्रगल गरिरहेछौँ कि हामी बढीभन्दा बढी सिटीमा पुगौँ, बढीभन्दा बढी चाहिँ नेपाली चाहिँ दर्शकहरू जो रमेश उप्रेतीलाई विगत 2 दशकदेखि सपोर्ट गर्दै आउनु भएको छ, उहाँले बनाएको रमेश उप्रेतीले बनाएको सिनेमाको बारेमा चाहिँ इन्फर्मेसन दिउँ, अपिल गरौँ, मेन त अपिल गरौँ। चाहिँ इन्फर्मेसन त म काठमाडौँ बसेर पनि दिन सक्छु, तर ठाउँ ठाउँमा जानुको अर्थ के भने मैले धेरै दर्शकहरूलाई धेरै वर्षदेखि मिस गरिरहेको छु। कमसेकम म आएको छु भनेपछि केही मेरा जस्तो मेरो चितवन त मेरो ज्यादै पुरानो एउटा इन्टिमेसी छ है, जहिले पनि म भन्ने गर्छु। यसको मतलब यो होइन कि अरू ठाउँ होइन भन्ने होइन, तर यहाँ चाहिँ मेरो यहाँबाट मेरो करियरको चाहिँ एज अ फिल्मको चाहिँ जर्नी सुरु भयो। अरू सेकेन्ड चाहिँ पोखरा पनि हो, नेगेटिभ फिल्म खेलेको थिएँ मैले, यो मायाले लाउनु सतायो, त्यो यहाँ सुटिङ भएको थियो पुरै। अनि पढाइ गरेर पनि हिरो भएको थिएँ, त्यो पोखराबाट सुरु भएको थियो। त्यस कारण दुई तिनवटा ठाउँ छ जहाँ चाहिँ अलिकति मेरो भित्रको चाहिँ इन्टिमेसी होइन, जहाँ पुग्दा जस्तो म धेरै सिनेमाहरू अचम्म लाग्छ। म यति यो बाटो युज थिएँ कि काठमाडौँ यहाँ बस्थेँ होइन, म चाहिँ यहाँ किमेन भन्ने एउटा थियो होटल थियो पहिला है, किमेनमा बस्थेँ। अनि म राति काठमाडौँ जान्थेँ अनि भोलिपल्ट सुटिङ गर्न आइपुग्थेँ। म त्यति बाटोसँग युज टु, त्यति मलाई मनपर्ने र त्यति मलाई युज टु छ यो नारायणघाट होइन। अनि यहाँको धेरै विशेषता अब अहिले अलि मोडिफाई गर्नुभएछ, सिटी अलि मोडिफाई भएछ, तर यो पहिला धेरै रमाइलो थियो। त्यसकारण आज जब म यहाँ आएर बोल्छु नि अनि मलाई अपनत्व फिल हुन्छ। Thank you तपाईँहरूलाई कि तपाईँहरूले चाहिँ मलाई एउटा प्लेटफर्म चाहिँ दिनुभएको छ जहाँ चाहिँ म दर्शकहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कम्युनिकेट गरिरहेको छु, म आफ्नो बारेमा बोलिरहेको छु। मेरो लागि योभन्दा ठुलो कुरा केही छैन। सिनेमा खेलिरहेको छु, खेल्छु, बनाउँछु, त्यो भिन्नै कुरा हो, तर जुन किसिमको चाहिँ यहाँ एउटा इन्टिमेसी छ, जुन माया मैले पाएको छु विगत 2 दशकदेखि, त्यो नै मेरो लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किनभने चितवन जुन यो नारायणघाट, यो अत्यन्तै भरतपुर, यो जहाँ जसरी बोल्दाखेरि पनि एउटै कुरा हो, चाहिँ एउटा एक प्रकारको एउटा सेन्टिमेन्ट अट्याच छ यो ठाउँमा है। यहाँ थुप्रै फिल्महरू मैले चाहिँ सुट गरेको छु, यहाँ धेरै बसेको छु यो ठाउँमा। अब यसको बारेमा शब्द छैन।
जस्तो कुराकानी गरौँ न, तपाईँ अहिले पनि हामीले पहिला पहिलाको फिल्ममा तपाईँलाई जति ह्यान्डसम देख्थ्यौँ त्यति ह्यान्डसम अहिले पनि हुनुहुन्छ, दर्शकहरूले पनि देखिराख्नु भएको छ। तपाईँ अमेरिका जानुभयो केही समय अगाडि, त्यो बेलामा तपाईँ यति नै ह्यान्डसम हुनुहुन्थ्यो, अहिले पनि उति नै ह्यान्डसम हुनुहुन्छ। हुन त त्यो बेलामा तपाईँको आवाज अलिकति ठिक्कको थियो, अहिले निकै बोर्ड भएर आएको छ क्या अहिले। के छ यो अमेरिका गएर आएपछि किन यो बोर्ड हुनुको कारण चाहिँ दाइ के छ?
एउटा चाहिँ कस्तो हुन्छ भने पहिला पहिला चाहिँ अलि एजको पनि कुरा हो, मलाई चाहिँ अलिकति अलि हस्की आवाज मनपर्छ, गहकिलो स्वर मनपर्ने, त्यसलाई मैले पहिला पहिला निकाल्न खोज्थेँ क्या मैले सिनेमामा, अनि हुन्थेन है, निकाल्न खोजेँ, प्र्याक्टिस पनि हो, अनि गर्न खोज्थेँ म कि मलाई अलिकति चाहिँ हिरोको आवाज चाहिँ अलिक ओजनदार होस् भन्ने मलाई लाग्थ्यो। अनि म प्र्याक्टिस गर्थेँ, घरमा पनि रियाज गर्थेँ होइन, यसरी बोलौँ, कसरी बोलौँ, कहाँबाट स्वर निकालौँ, नाक बन्द गरेर निकालौँ, घाँटीबाट निकालौँ, पेटबाट निकालौँ, यो रियाज थियो। अब अहिले चाहिँ अटोमेटिकल्ली नै यस्तो भएको छ। Thank you so much for your wonderful compliment, किनभने अब यो डेफिनेटली मलाई मनपर्ने हो, मलाई पनि हस्की आवाजै मनपर्छ, त्यही नै हो। तर राज चाहिँ के हो भनेदेखि सबभन्दा ठुलो कुरो म चाहिँ आफूले आफूलाई आजसम्म फिटफाट राखेको छु, किनभने मलाई दर्शक र श्रोताको बिचमा अझै रहनु छ, अझै उहाँहरूको मन जित्नु छ, राम्रो राम्रो सिनेमा खेल्नु छ र उहाँहरू बिचमा रहनु छ। यदि यो किसिमको सपना, यो किसिमको चाहिँ एउटा आश होइन, र यो विश्वास र यो भरोसा, यो तिन कुरै मबाट चाहिँ अलग राखिदिने हो भने त फेरि म यो सबै मेन्टेन, यो सबै जुन तपाईँ मलाई ह्यान्डसम भन्नुभएको छ, तपाईँ आँखा पनि राम्रो छ, thank you, त्यो चाहिँ सायद अलिक कम हुन्छ कि।
अब जस्तो हामी अमेरिकातिरै पुगेका छौँ होइन, अमेरिका पुगिरहँदाखेरि अमेरिकाको बसाइमा तपाईँले नेपाली फिल्मलाई चाहिँ अगाडि बढाउनको लागि गर्नुभएको कदम हुन्छ नि त, कलाकारहरू विदेश पुगे पनि आफ्नो ठाउँबाट गरिराख्नुहुन्छ नि त, त्यो खालको कार्य चाहिँ तपाईँको
यस्तो हो, अमेरिकामा पुगेर यदि सिनेमालाई मैले आफ्नो तर्फबाट चाहिँ कन्ट्रिब्युट अथवा त्यो बारेमा नसोचेको भए रमेश उप्रेती आज त्यो चितवनको ठाउँमा हुन्थेन होला, ऐश्वर्य फिल्म कार्तिक 9 मा रिलिज हुन्थेन होला होइन। यो सब त्यसकै होमवर्क हो त्यो। त्यहाँ बस्दाखेरि पनि म सिनेमाबाट कहिले पनि अलग थिएन, त्यस कारण त्यो नै होमवर्कले गर्दा त्यसमै कन्टिन्यू निरन्तरता, त्यही बारेमा सोच्ने, सिनेमाका बारेमा सोच्ने, यसकै बारेमा चाहिँ कसरी नेपाली चलचित्र क्षेत्रलाई उद्योगको रूपमा राम्रो राम्रो सिनेमा बनाएर दर्शकहरूलाई इन्टरटेन गराउने, यही बारेमा सोच्दा सोच्दा फेरि म ब्याक टु आज सेम ठाउँमा छु जहाँबाट मेरो सुरुवात भएको थियो, चितवन नारायणघाट, जहाँ म नेगेटिभ यो मायाले लौन सतायो भन्ने सिनेमाहरू सुट गर्थेँ। वेल त्यो समय र अहिले समय अलिकति फरक भए तापनि म भित्रको फिलिङ चाहिँ सेम छ। यहाँ आउँदाखेरि मलाई एउटा एक प्रकारको जुन एक्साइटमेन्ट हुन्छ नि, वाह वाह पोखरा नारायणघाट जाँदैछु भनेपछि त्यो चाहिँ मलाई यो अपनत्व चाहिँ यो ठाउँले मलाई दिलाउँछ। यो नै हो विशेषता मेरो लागि, सौरा, चितवन, भरतपुर जे भने पनि मलाई एउटा फिल दिन्छ यहाँ आएपछि। अनि म कहिलेकाहीँ भावुक हुन्छु, किनभने यही ठाउँले मलाई एउटा कलाकार बनायो। म हिरो त पछि भएँ, तर नेगेटिभमा चाहिँ जहाँ मेरो पहिलो फिल्म रिलिज भएको थियो यो मायाले लौन सतायो, जसमा मैले टङ्केको रोल प्ले गरेको थिएँ, यही ठाउँ हो जहाँ म महिनौ बसेको थिएँ। अनि मलाई फिल हुन्छ यो ठाउँमा आएपछि। यस,
जस्तो तपाईँले भनिराख्नु भएको छ ऐश्वर्या तपाईँको ड्रिम प्रोजेक्ट के छ यसमा चाहिँ तपाईँको भनाइ? तपाईँले भनिराख्नु भएको छ बारम्बार इन्टरभ्यूमा, हामीले पनि तपाईँको त्यो न्युजलाई कभर गरिराखेका छौँ, त्यसको बारेमा बताइदिनुहोस् न, किन ड्रिम प्रोजेक्ट रहेको छ ऐश्वर्या तपाईँको लागि?
ऐश्वर्य फिल्म मेरो सपना हो, मेरो कल्पना हो, मेरो परिकल्पना हो, मेरो जिन्दगी हो। जहाँ मैले 20औँ वर्षको त्यस्तो कल्पना गर्थेँ कि म यस्तो सिनेमा खेलौँ, म एउटै सिनेमा एउटै धारको सिनेमा गर्दा गर्दा मोनोटोनस भएर म अमेरिका गएको केही समय होइन, बस्ने क्रममा अलिक लम्बियो, त्यो अर्कै कुरा हो। तर म चाहन्थेँ सिनेमा यस्तो बनोस् नेपालमा। तपाईँले हेर्नु होला कार्तिक 9 गते रिलिज हुँदैछ। म चाहन्थेँ नेपाली फिल्म यस्तो बनोस्, फड्को मारोस् टेक्निकल्ली। हामी पनि खालि धनी देखाउँछौँ होइन, अनि एउटा कोटको पनि कुनै क्वालिटी हुन्न, एउटा डिजाइनको पनि क्वालिटी हुन्न, हातमा सुटकेस बोकेर थोत्रो गाडी चढ्दैमा धनी हुन्छ। धनी फिल्मको सिन क्रिएट गर्न त्यो मान्छे पनि आफू राइटर पनि त्यो बारेमा कल्पना सिनेमा भनेको खोजेको नि, ऊ धनी नभए पनि it's all about imagination हो क्या सिनेमा भनेको, कल्पना त गर्न सकिन्छ नि। अनि त्यसपछि डाइरेक्टरले प्रेजेन्टेसन गर्नु पऱ्यो नि। म सोच्थेँ त्यो सोचको र खोज हो चलचित्र ऐश्वर्य। थाहा छैन यसको व्यापारिक हिसाबले यो कस्तो होला, तर एउटै कुरा चाहिँ के भन्छ भने मलाई जति दर्शकले हेरिदिनु भयो उहाँहरूले स्याबास रमेश उप्रेती, तैँले भेरी गुड एटेम्प, यो कुरा ल्याक छ, अर्को फिल्ममा प्रगति गर भन्दा मलाई करोड रुपियाँ त्यो हो। तर हेर्ने मान्छेले पैसा त म जसरी पनि कमाउँछन् मान्छेले, तर एप्रिसिएसन जुन हुन्छ नि, जुन एप्रिसिएट गर्नुहुन्छ हेरेर नि, त्यो नै एउटा कलाकार र मेकरलाई सबभन्दा ठुलो पैसा त्यही हो।
जस्तो कुरा गरौँ, तपाईँ अमेरिका जानुभन्दा अगाडि थुप्रै हिट फिल्म गर्नुभयो, थुप्रै हिट नायिकाहरू छ, स्क्रिन रोमान्स गर्नुभयो होइन, अहिले मैले नि स्क्रिन रोमान्स भनिरहेको छु दाइ।
फिल्ममा।
फिल्ममा गरिसकेपछि अमेरिका जानुभयो, अहिले अमेरिका पछि आएपछि तपाईँले योभन्दा अगाडि पनि चलचित्र गर्नुभयो, अहिले ऐश्वर्या गर्नुभएको छ। नवनायिकासँग स्क्रिन रोमान्स गर्नुभएको छ, पाउनु भएको छ भन्दा नि तपाईँसँग स्क्रिन सेयर गर्न पाउँदा नायिकाहरूको पनि भाग्य हो हुन त।
मेरो पनि भाग्य हो, म त अझै अझै कम कम
पक्कै पनि यस्तोमा चाहिँ कस्तो लागिरहेको छ दाइ? अब जो पायो त्यसले सक्दैन नि त यो कमब्याकको फेजमा यस्तो गर्नको लागि।
होइन, एउटा त केमिस्ट्री सुहाउनुपर्छ, किनभने केमिस्ट्री दर्शकले हेर्दाखेरि सेम लाग्नु पऱ्यो। म त अझै अझै योभन्दा अझै कम उमेरका केटीहरूसँग खेल्न रहर छ मलाई, थाहा छैन मलाई नेक्स्ट प्रोजेक्ट मैले सोचिरहेको छु कि म एउटा हिरोइनी 18-19 वर्षको ल्याउँछु, किन स्टोरी मैले बिल्डअप गर्ने हो, त्यही अनुसार स्टोरी बनाउँछु।
त्यही अनुसारको स्टोरी
अनि मलाई फिल्ममा दुई तिनवटा हिरोइन हुनुपर्छ कि, एउटा मात्रै हुनु भएन। नयाँ नयाँ मैले अरू परिवार जन्माउँछु, किनभने त्यो राम्रो कुरा हो होइन। जस्तो अहिले मेरो एजमा गएर मैले मेरो आफ्नो एजको हिरोइन खेलाएँ भने त त्यो दर्शक त हाँस्नुहुन्छ, मन पराउनुहुन्न। त्यस कारणले गर्दाखेरि त्यही हो, सिनेमा कन्टेन्ट अनुसार अब हिरोइनसँग रोमान्स गर्ने हो। अब जबरजस्ती जे जो सुहाउँछ, जस्तो यसमा दिपिका र के के छ फिल्म हेरेपछि थाहा हुन्छ उहाँहरूलाई, त्यही सुहाउँछ, सुहाउने टाइपको क्यारेक्टर ल्याउने हो होइन। एज is doesn't matter, सिनेमामा हेर्नु उनीहरूलाई राम्रो लाग्नु पऱ्यो र जुन क्यारेक्टर चाहिँ मैले त्यो हिरोइनहरूले पोर्ट्रे गर्ने हो त्यसमा चाहिँ पर्फेक्ट लाग्नु पऱ्यो है। त्यो टाइपको अनुहार र त्यो टाइपको एज खोज्ने हो मैले है, त्यही हो। अब भोलि मैले चाहिँ मलाई त्यस्तै कन्टेन्ट दिमागमा फुर्यो भने मैले 18 वर्षको केटीलाई पनि चाहिँ ब्रेक दिन सक्छु होइन। भन्नु खोजेँ म इन्डस्ट्रीमा नयाँ नयाँ ट्यालेन्टहरू ल्याउन चाहन्छु, तर साँच्चै नै जो रहरले होइन नेपाली इन्डस्ट्रीलाई माया गरेर राम्रो फिल्म बनाऊ, राम्रो फिल्म खेलौँ भनेर जसरी हामी आजभन्दा 15-20 वर्षदेखि पागल तरिकाले काम गरिरहेको छौँ नि, हो यस्तो मान्छे चाहियो कि इन्डस्ट्रीमा। रहरले एउटा फिल्म खेलिहालौँ, रहरले एउटा फिल्म हिरोइन बनिहालौँ, हिरो बनिहालौँ, एउटा फिल्म प्रड्युस गरिहालौँ, त्यहाँको एकआना जग्गा बेचौँ, त्यस्तो होइन, त्यस्तो नआउनुहोस्। त्यसरी गर्नुहुँदा इन्डस्ट्री बिग्रिन्छ। तपाईँ बुझेको छ, जानेको छ, जसले जे जाने त्यो गर्ने हो होइन। तपाईँ फिल्ममा तपाईँ कलाकारिता तपाईँ प्यासन होइन भने नआउनुहोस्। निरन्तरता भनेको ठुलो कुरा हो। जस्तो हामी बिचमा 2-4 वर्ष ग्याप फेरि फर्काइरहेको छौँ, 20औँ 25औँ वर्ष रायसम्म निरन्तरतिर जसले जिन्दगी यसमा समर्पित गरेको छ उहाँबाट के सिकेर आउनुहोस्, मेरो विचारमा डेफिनेटली राम्रो हुन्छ।
जस्तो हामी कुराकानी गरिराखेका छौँ, धेरै समय छैन, तपाईँ व्यस्त हुनुहुन्छ थाहा छ हामीलाई, दाइसँग छोटो समय लिइराखेका छौँ हामीले। हामी अब रमाइलोको लागि मात्र होइन, छोटो गेम खेल्छौँ, तपाईँले सही उत्तर दिनुपर्छ।
खेलिहाल्नु,
सकेसम्म तपाईँले, मलाई लाग्छ तपाईँले झुटो बोल्नुहुन्न।
म एकदम स्ट्रेट फरवर्ड मान्छे, भन्नुहोस्।
म प्रश्न सोध्छु, निकै सजिलो सजिलो रमाइलोको लागि मात्र हुन्छ है, केही प्रश्न गर्छु म, तपाईँले उत्तर दिनुपर्छ। तपाईँ विवाहित कि अविवाहित?
100% विवाहित।
विवाहित, ठिक छ। उमेर कति तपाईँको?
उमेर 55 दिल बचपन, उमेर 55 दिल बचपन, 25 वर्ष।
हजुर, 25 वर्ष। बाहरवाली हुनुहुन्छ कि हुनुहुन्न?
कति घरवाली छन्, कति बाल त गनेको छैन
छैन भनेपछि हुनुहुन्छ।
भैया, त्यो भएन भने कसरी बाँच्ने?
अहिलेको समयको हट नायिका तपाईँले देख्नुहुने?
पब्लिक चोइसमा जानुपर्छ। साम्राज्ञी
साम्राज्ञी। र अब तपाईँले खेल्नु भएको अहिलेको नायिका दिपिका प्रसाई र अगाडि रजनी केसी र प्रियङ्का कार्कीमा को हट?
तिनैजना हट छैन, त्यो तिनैजना मेरो बहिनीहरूमा त्यो हट भावना हेरेको छैन, फिलै गरेको छैन, कसरी भन्ने?
तिनैजना अलिकति हुन्छ फिलै गर्नु साम्राज्ञी नै भन्नुहुन्छ।
साम्राज्ञी।
हुन्छ, हामी
अहिले मैले झुट बोल्दिनँ, साँचो कुरा भन्ने भए त म आफ्नो फिल्मको प्रमोसनमा आएको, मैले चाहिँ के अरे दिपिका प्रसाई भन्थेँ होला होइन, तर होइन, मलाई दिपिका प्रसाईमा हटै देख्दिनँ, मैले खालि साम्राज्ञीमा देख्छु, टु बी अनेस्टली है।
झुट बोल्दिनँ भन्नुभएको थियो, झुटो बोल्नु भएको होइन, तर तपाईँले साँचो ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ, तपाईँ निकै व्यस्त हुनुहुन्छ।
तर दर्शकले दिपिकामा देख्नुहुन्छ।
हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँको कार्तिक 9बाट चलचित्र ऐश्वर्या लाग्दैछ, अल नेपाल लाग्दैछ।
अब हजुर छठ पूजा दिन
गीत पनि निकै राम्रो बनेको छ, निकै राम्रो रेस्पोन्स आइरहेको छ, भ्यू पनि त्यही अनुसारको आएको छ, ट्रेलर पनि निकै नै राम्रो रेस्पोन्स, निकै नै राम्रो तारिफ पनि पाइराखेको छ। अहिले हामी केही समयपछि कार्यक्रममा पनि जानेछौँ अगाडि। के छ अब अन्तिममा फिल्म पार्टी हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एउटै कुरा, शुभकामना दिइहालेँ, अपिल पनि गरिहालेँ, कार्तिक 9 पनि भनिहालेँ, ऐश्वर्य पनि भनिहालेँ, यति नै हो। अब
यही हो होइन है?
यति उहाँलाई शुभकामना दिएँ होइन, तिहारको दीपावलीको शुभकामना दिएँ, छठ पूजाको शुभकामना दिएँ, अपिल गरेँ, कार्तिक 9 भने, छठ पूजा भने, नोभेम्बर अक्टोबर 26 भने, अब नमस्ते भन्छ
हुन्छ हुन्छ, हामीसँग यो छोटो तपाईँको व्यस्त समयलाई छुट्याएर हामीसँग कुराकानी गरिदिनु भयो। दाइलाई आउँदै गरेको तपाईँको ऐश्वर्या फिल्म र दीपावलीको पनि धेरै धेरै शुभकामना दिँदै छुटिन्छु दाइ।
उहाँहरू। अब उहाँले कस्तो बनाउनुहुन्छ दर्शक श्रोताहरू।
हुन्छ दाइ,
अब हाम्रो काम सकियो, अब तपाईँहरूको काम र दर्शकको काम हो।
हुन्छ, thank you.
Thank you.